सबैलाई फेरि पनि जय मसीह। हाम्रो श्रृङ्खलावत यो प्रभुको वचनमा स्वागत छ। आज फेरि पनि हामी एउटा विषय लिन गएका छौँ। एउटा विश्वासीले आफ्नो जिब्रोमा लगाम लगाउनुपर्छ भन्ने कुराहरू, प्र्याक्टिकल एउटा शिक्षालाई फेरि पनि याकूबले आफ्नो किताब 3 अध्यायमा विशेष गरिकन चर्चा गरेका छन् अनि थुप्रै अरू ठाउँमा पनि उसले विषयमा चर्चा गरेका छन्। बोली शक्तिशाली कुरा हो। हाम्रो बोलीमा चाहिँ लगाम हुनुपर्छ अनि त्यो चाहिँ आत्मिक कुरा हो। हामी प्रभुको जनहरूको बोलीमा चाहिँ सामर्थ्य छ अनि यो बोलीमा चाहिँ कन्ट्रोल हुनुपर्छ भनेर विशेष गरिकन याकूबले हामीलाई सिकाउनु भएको छ। हामीलाई मिठो बोलेको मनपर्छ या त हाम्रो सत्य बोलेको मनपर्छ, अनि हाम्रो बोलीले नै सम्बन्धहरू बनाउँछ पनि बिगार्छ पनि, अनि हामीले बोलेका कुराहरूले के कुरामा सुधार पनि ल्याउँछ भने विनाश पनि ल्याउने क्षमता आउँदछ। त्यस कारणले गर्दा याकूबले यसलाई एउटा आगोसँग तुलना गरेको छ। एउटा यस्तो आगो अरे जसले चाहिँ पुरा जङ्गललाई नै सखाप पार्ने किसिमको आगोको रूपमा तुलना गरेको छ। अनि यसलाई वशमा पार्ने शक्ति कसैसँग छैन भनिकन भन्दछ। जसले यसलाई लगाम लगाउँछ त्यसले जीवनको सफलतालाई लिन सक्छ भनेर भन्दछ। विशेष गरिकन त्यस समयको विश्वासीहरूलाई उत्साह गर्दै यो कुराहरू भनिदिएको छ कि हामी विश्वासीहरूले चाहिँ आफ्नो बोली वचनमा लगाम लगाउनुपर्छ। यस्तो लेखिएको छ। विशेष गरिकन तपाईँले 1:26 पनि लेख्यो भने, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ, आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त्यस मानिसको धर्म व्यर्थ हो। यदि कुनै मान्छेले धार्मिक कामहरू गर्छ, राम्रो कुराहरू गर्छ, रिलिजियस एक्टिभिटिज गर्छ, उसको मुखमा लगाम छैन, उसको मुखमा बोलिने वचनमा उसको कुनै किसिमको कन्ट्रोल छैन, उसलाई जे लाग्यो इच्छा लाग्यो त्यही बोलिराखेको छ, अशब्दहरू बोलिराखेको छ भनेदेखि चाहिँ उसको वचनले भन्दा उसले गरेको धर्महरू पनि के हुन्छ, उसको असल कामहरू पनि व्यर्थ भएर जान्छ। सो यो कुरा एकदमै प्र्याक्टिकल कुरा सिकाएको छ। अनि तल गएर उसले भन्दछ कि एउटै पानीको मुहानबाट मिठो पानी र तितो पानी निस्कन सक्दैन। त्यस्तै प्रकारले एउटै मुखबाट परमेश्वरको प्रशंसा अनि एउटै मुखबाट श्राप पनि निस्कन सक्दैन। अनि यो कुरा इक्जाम्पल उसले एकदमै मजाले दिएको छ कि अन्जिरको रुखबाट जैतुन अथवा दाखको बोटबाट अन्जिर फल्न सक्छ र भन्ने पनि कुरा विशेष गरी याकूबले त्यस समयको मण्डलीले दिएको छ। त्यस कारणले गर्दाखेरि जिब्रोको शक्तिलाई र बोलीको शक्तिलाई उसले यति साह्रो ध्यान दिएको छ कि आधी च्याप्टर नै उहाँले यो कुरामा विश्लेषण गर्नुभएको छ। बोलीको शक्तिलाई, बोलीले ल्याउने एफेक्टिभनेसलाई, बोलीले ल्याउने परिवर्तनलाई उसले यति साह्रो ध्यान दिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो जिब्रोमा चाहिँ लगाम हुनुपर्छ। यो जिब्रोले जब हामी परमेश्वरको प्रशंसा गर्छौँ, उहाँको महानतालाई उचाल्दछौँ, उहाँको हामी आराधना गर्दछौँ, उहाँको हामी भक्ति गर्दछौँ, उहाँको प्रशंसा गर्दछौँ, हामी प्रार्थना गर्दछौँ, यो मुखमा चाहिँ लगाम हुनुपर्छ। अनि हाम्रो ओठबाट चाहिँ के निक्लिनु हुँदैन, श्रापहरूको शब्दहरू, अशब्दहरू, कुवाक्यहरू निक्लिनु हुँदैन, अरूलाई चोट पार्ने कुराहरू, अरूलाई गिल्ला गर्ने कुराहरू, अरूलाई एकदमै हर्ट गर्ने कुरा चाहिँ हाम्रो मुखबाट निस्किनु हुँदैन भन्ने कुरा, प्र्याक्टिकल कुरा चाहिँ के गरिराखेको छ याकूबले मण्डलीलाई अनि तपाईँ नि मलाई सिकाइराखेको छ। आज हाम्रो जीवन हेर्नुहोस् त, हामी चर्चमा प्रशंसा गर्छौँ, आराधना गर्छौँ, प्रार्थना गर्छौँ, तर हाम्रो मुखबाट निन्दा गएको छ। हामी अरूलाई सराप्ने कुराहरू, अरूलाई चोट पार्ने कुराहरू, होइन, अरूलाई को विरुद्धमा उठ्ने कुराहरू दिनरात हाम्रो के छ, मुखबाट निक्लिराखेको छ। हाम्रो बोली वचनमा के छैन, लगामै छैन। के बोल्नुपर्ने के नबोल्नुपर्ने हामीलाई थाहा छैन। हामी चर्चमा पनि आउँछौँ, प्रार्थना पनि गर्छौँ, आत्मिक कुरा पनि गर्छौँ, परमेश्वरको वचन पनि प्रचार गर्छौँ, फेरि हामी के गर्छौँ र मुखबाट हामी बोल्नुपर्ने नबोल्नुपर्ने कुरा पनि बोलिरहेका हुन्छौँ। अनि याकूबले भन्दछ यो त आत्मिक कुरो भएन। एउटै पानीको स्रोतबाट मिठो र तितो पानी निक्लिँदैन, एउटै मुखबाट परमेश्वरको स्तुति र श्राप त निक्लिनु सक्दैन। आत्मिक कुराहरू हुन्। हाम्रो बोली वचनमा सुधार हुनुपर्छ। हाम्रो बोली वचनमा श्राप अनि प्रशंसा दुइटै मिसिनु हुँदैन। हामी विश्वासी हौँ, हामी परमेश्वरलाई चिनेका र उहाँलाई पुज्ने छोराछोरी हौँ। हाम्रो बोली वचनमा सुधार हुनुपर्छ। हाम्रो बोली वचनमा श्राप हुनु भएन, तितोपना, निन्दा, दोषका कुरा हुनु भएन। यसले केवल परमेश्वरको स्तुति नै महिमा गर्नुपर्छ। त्यस कारणले गर्दा हामीले वर्कआउट गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट छ। हामीले ठुला ठुला आत्मिक कुराहरू गर्नुभन्दा पहिले हाम्रो बोलीमा सुधार ल्याउनुपर्छ।
अनि जब हामी असल बोली गर्छौँ, अनुग्रहले बोलेको बोली वचन गर्छौँ, मुखमा लगाम लगाउँछौँ नि, साँच्चै नै परमेश्वरको महानतालाई हाम्रो जीवनबाट हामी दर्शाउन सक्छौँ। आज हाम्रो बोलीको कारणले गर्दा धेरै चोट छ मान्छेलाई। हाम्रो बोलीको कारणले गर्दाखेरि हामीले प्रभुको महिमा गर्न सकिरहेका छैनौँ। हाम्रो दुईटा चरित्र मान्छेले देख्दा चर्चभित्र बेग्लै, चर्चदेखि बाहिर बेग्लै। तर याकूबले भन्दछ, आत्मिक जीवन त्यति बेला देखा पर्दछ जब हाम्रो बोली वचनमा सुधार हुन्छ, जब हाम्रो बोली वचनमा के हुन्छ, परमेश्वरको अनुग्रहले भरेको वचन हुँदछ, लगाम हुन्छ। त्यस कारणले गर्दा यो वचनबाट हामी कुरा सिकौँ, हाम्रो बोली वचन कस्तो छ, कि हाम्रो बोलीले एट the same time परमेश्वरको प्रशंसा पनि, सेम टाइम हामीले श्रापको कुरा पनि बोलिरहेका छौँ। त्यसो नहोस्। एउटा आत्मिक मान्छे चाहिँ मैले अघि नै भने, याकूबले हामीलाई आत्मिकता देखाउने र बोलिने कुरो होइन, तर जिउने कुरा हो। जब हाम्रो बोलीमा सुधार भएको जीवन जिउँछौँ, परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ। यहाँ सबैजनालाई परमेश्वरले आशीर्वाद दिउन्। जय मसीह की।